एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच प्रदेश सरकारको नेतृत्व बाँडफाँडबारे तीन बुँदे सहमति भएसँगै नेकपाभित्र भने सबै नेता समान रूपमा उत्साहित देखिएका छैनन्। विशेषगरी सहसंयोजक माधव कुमार नेपाल निकटका नेताहरू निर्णायक सहमतिमा अनुपस्थित रहेपछि पार्टीभित्रै असन्तुष्टि बढेको चर्चा सुरु भएको छ। करिब 25 महिना अघि तत्कालीन सहकार्य तोडेर कांग्रेससँग सत्ता साझेदारी गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले फेरि प्रचण्ड नेतृत्वको नेकपासँग सहकार्यमा फर्किएका छन्। यसबीच विगतमा ओलीको कार्यशैलीप्रति तीव्र असहमति जनाउँदै आएका माधव कुमार नेपाल पनि अन्तत एमालेसँग सहकार्य गर्न सकारात्मक देखिए। तर अन्तिम सहमतिमा आफ्ना पक्षका नेताहरूको सहभागिता नभएपछि असन्तुष्टिको संकेत सार्वजनिक रूपमा देखिन थालेको छ। नेकपाका नेता मेटमणि चौधरीले सत्ता केन्द्रित राजनीतिमाथि प्रश्न उठाउँदै वर्तमान सहकार्यलाई आलोचनात्मक दृष्टिले हेरेको बताएका छन्। उनले ओलीको कार्यशैलीको विरोध गर्दै भएको विद्रोहबाट पार्टी निर्माण भएको स्मरण गराउँदै अहिलेको समीकरणले त्यसको औचित्यमाथि नै प्रश्न उठाएको बताएका छन्।
हाम्रो निर्णय, पार्टीको निर्णय, हाम्रो सबैको निर्णय हुनेछ। यद्यपि यसमा छलफल हुने कुरा, बहस गर्ने कुरा, माग गर्ने कुरा, चर्काचर्की गर्ने कुरा त बाँकी नै रहन्छ। र पनि सहमति भइसकेपछि जे सहमति छ त्यसको आधारमा हामी अगाडि जान्छौँ। तर के छ भने अब जुन सहमति भयो, यो सहमतिको विषयमा त पार्टीभित्र छलफल त भएको थिएन। यतिवटा सहमति गर्ने, यो यो विषय, यो यो प्रदेशमा टुङ्ग्याउने भन्ने कुरा त भएको थिएन। त्यसैले यो विषयमा त आफ्नो जुन विचार त हुने नै भयो र यो विषयमा हाम्रो छलफल कुराकानी पनि हुन्छ र फाइनल्ली पार्टीको निर्णय नै हाम्रो निर्णय हुन्छ। कम्तीमा माधव नेपालसँग ल यो यो विषयमा यसरी हामी टुङ्ग्याउँदैछौँ भन्नेसम्म हुनुपर्थ्यो, अब त्यो पनि भएन। भन्नाले पार्टीलाई जीवन्त बनाइराख्नको लागि निरन्तर छलफल पार्टीभित्रै हुनुपर्छ, बाहिर हुनुपर्छ। र त्यो नभएपछि मान्छेहरूले अब यो फेरि कन्फ्लिक्ट सुरु भयो कि भन्ने अनुमान गरिरहेछन्, तर त्यो त होइन कन्फ्लिक्ट सुरु भएको।
यद्यपि नेताहरूका अनुसार माधव कुमार नेपाल स्वयं भने वाम सहकार्यप्रति असन्तुष्ट भने छैनन्। उनको मुख्य गुनासो निर्णायक सहमति हुँदा आफू निकट नेताहरूलाई सहभागी नगराइनु र साबिक नेकपा एकीकृत समाजवादीको राजनीतिक भूमिका सुनिश्चित नगरिनु रहेको बताइन्छ। एमालेसँग सहकार्यको वातावरण बनेपछि कम्तीमा एउटा प्रदेश सरकारको नेतृत्व साबिक एकीकृत समाजवादीले पाउनुपर्ने अडान नेपाल पक्षले राखेको थियो। तर अन्तिम सहमतिमा एमाले 3 र नेकपाले 2 प्रदेशको नेतृत्व गर्ने समझदारी भएपछि त्यो सम्भावना लगभग समाप्त भएको छ। सहमतिपछि सामाजिक सञ्जालमा पनि मिश्रित प्रतिक्रिया देखिएका छन्। समर्थकहरूले यसलाई वाम एकताको आधारका रूपमा व्याख्या गरेका छन् भने आलोचकहरूले सत्ता स्वार्थमा आधारित अस्थायी राजनीतिक समीकरणको संज्ञा दिएका छन्। नेकपाका नेताहरूका अनुसार कांग्रेस, एमाले र नेकपाबीच साझा सरकार गठनको प्रयास सफल हुन नसकेपछि प्रदेश सरकार जोगाउने रणनीतिका रूपमा अहिलेको समीकरण आवश्यक बनेको हो।
संसदमा आयो भने 10 हात उफ्रेर सरकार निर्माण गर्न लाग्छन्। त्यसकारणले भन्न चाहिँ आदर्श कुरा गर्न चाहिँ सजिलो हुन्छ। म नै अहिले प्रदेश सभामा छैन नि त, म सङ्घमा छु, तर प्रदेशमा त सरकार बन्नुपर्छ नि। बन्नु पर्दाखेरि दुई वा दुईभन्दा बढी दल जो जो मिल्छ ऊ मिलेर सरकार बन्नु नै पर्छ र त्यो सरकार बनाउँदा नीति कार्यक्रमहरूमा फरक फरक मत हुन्छ। त्यसमा चाहिँ साझा न्यूनतम कार्यक्रमहरू बनाएर अगाडि जाने प्रचलन विगतदेखि नै छ।
प्रदेश सरकारको नेतृत्व बाँडफाँडसँगै एमाले नेकपा सहकारीको नयाँ राजनीतिक अध्याय सुरु गरेको छ। तर सहमतिसँगै नेकपाभित्र देखिएको असन्तुष्टि, विशेष गरी माधव नेपाल पक्षका नेताहरूको सार्वजनिक अभिव्यक्तिले यो समीकरण कति बलियो रहन्छ भन्ने प्रश्न भने अझै खुल्ला नै छ। आगामी दिनमा वाम सहकार्य पार्टी एकतामा रूपान्तरण हुन्छ कि सत्ता समीकरणमै सीमित रहन्छ, त्यसतर्फ राजनीतिक वृत्तिको नजर केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।